सभापतिज्यूले उम्मेदवारी दिनुभयो र त्यसको प्रस्तावकमा सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीको वरिष्ठ नेताज्यू रहनुभयो र उहाँको मात्र एकल उम्मेदवारी भयो र विधिवत रूपमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। पदाधिकारीमा म महामन्त्रीको लागि तयारी गर्दैछु।
औपचारिक रूपमा आज हामीले मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेको छौँ र सभापतिज्यूको केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएको छु। पहिलो चरणको नामावलीमा मैले दर्ता गराएको छु र महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु।
महामन्त्री अथवा पदाधिकारीको चुनाव त दोस्रो चरणमा मात्रै हो। पहिलो चरण पास भइयो भने बल्ल दोस्रो चरणमा जाने हो। तैपनि मेरो आकाङ्क्षाका कुरा गरेको पहिलो महाधिवेशनले हामी त्यो ट्रान्जिसनको एउटा प्रक्रिया पुरा गरेर औपचारिकताको बिन्दुमा हामी जाँदैछौँ र मलाई लाग्छ भूमिका भनेको व्यक्तिको क्षमतासँग जोडिएको विषय र लोकतन्त्रमा फेरि पार्टी सभापति र प्रधानमन्त्रीज्यू बीच छलफल हुन्छ र उहाँहरू मिलेर नै अहिले सरकार र पार्टी चलाइराख्नु भएको छ।
खुला केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दर्ता गराएको छु। पार्टी सभापति र वरिष्ठ नेताको हकमा उहाँहरूकै मूल नेतृत्वमा पार्टीलाई अगाडि बढाउने भन्ने कुरा लगभग छिनोफानो लगभग गरिसकेको अवस्था छ।
महामन्त्रीमा उम्मेदवारी एकदमै धेरै भइराखेको छ, यसले कतै पार्टीमा गुटबन्दी बढाउने जोखिम बढ्दैन?
होइन, यस्तो हामी लोकतान्त्रिक अभ्यास गरिराखेका, अझ बढी भन्नुपर्दा डेमोक्रेटिक भ्यालुलाई चाहिँ।
हजुर, हामीले आज अपराह्न यो सन्ध्याकालीनको 7 बजेदेखि 7:30 बजेसम्म सभापतिको पदको उम्मेदवारी दर्ता गर्ने प्रक्रियाको टाइम राखेको थियौँ। तर यसको सुन्दर पक्ष के भयो भने सभापतिज्यूले उम्मेदवारी दिनुभयो र त्यसको प्रस्तावकमा सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीको वरिष्ठ नेताज्यू रहनुभयो र अर्कोमा चाहिँ उहाँको समर्थकमा उपसभापति, दुईटै महामन्त्री, कोषाध्यक्ष, प्रवक्ता लगायत त्यसरी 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 सबै संस्थापक सदस्यसम्म रह्यो। त्यो सुन्दर पक्ष भनेको जुन सेट अफ टिमले यति दिनसम्म काम गरेका छौँ हामीले सभापतिज्यूसँग उहाँको नेतृत्वमा, त्यही सेटले नै समर्थकको रूपमा हस्ताक्षर गरेर र सम्माननीय प्रधानमन्त्रीज्यू र वरिष्ठ नेताज्यूले चाहिँ प्रस्तावकको रूपमा रहेर त्यो सुन्दर पक्ष रह्यो र उहाँको मात्र एकल उम्मेदवारी भयो र विधिवत रूपमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीले अब केन्द्रीय समितिको प्रक्रियाहरू बाँकी छ नै, तर नेतृत्व चाहिँ पाइसक्यो।
तपाईँहरूलाई बधाई छ। यो 4 वर्षको स्थापनामा पुनः रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। स्वाभाविक रूपमा पार्टी कार्यकर्ता नेताहरूले महाधिवेशनको उद्घाटनभन्दा अगाडि पनि त्यही चाहेका थिए। अब महाधिवेशनको अरू प्रक्रिया सुरु भएको छ। तपाईँको उम्मेदवारीका विषयमा तपाईँले हिजो पनि सार्वजनिक रूपमा भन्नुभएको थियो, केन्द्रीय सदस्यमा दिइसक्नुभयो पहिले,
केन्द्रीय सदस्यमा मैले उम्मेदवारी दिइसकेको छु र केन्द्रीय सदस्यमा हाम्रो विभिन्न साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ। अहिलेसम्मको आकलन अनुसार 30-35 जना पुगिसकेको हुनसक्छ अहिलेसम्मको आकलनमा र त्यस पश्चात यो अझै 2 घन्टाभन्दा धेरै सङ्ख्यागत रूपमा हामी सुन्न सक्छौँ, यो उपस्थिति देख्न सक्छौँ। अझै 2 घन्टा थप को अवस्थामा केन्द्रीय सदस्यको लागि उम्मेदवारी राम्रै सङ्ख्यामा परिरहेको देख्न सक्छौँ हामीले।
त्यसपछि तपाईँको तयारी महामन्त्री।
केन्द्रीय सदस्यको निर्वाचन भोलि बिहानदेखि हुनेछ र केन्द्रीय सदस्यको अपराह्नसम्म सम्भवतः त्यसको परिणाम पनि आइसक्नेछ र त्यसपछि पदाधिकारीको निर्वाचन हुन्छ र पदाधिकारीमा म महामन्त्रीको लागि तयारी गर्दैछु।
महामन्त्रीमा आकाङ्क्षी धेरै छन्। अहिले हेर्दाखेरि अहिलेको यति ठुलो पार्टी संरचना बनेको छ, सदस्य सङ्ख्या 5 लाख कटिसक्यो, सङ्घीय संसदमा मात्रै प्रदेशमा 182 छन्, प्रतिनिधि सभामा अब प्रदेश र राष्ट्रिय सभाको पनि बिस्तारै तपाईँहरूको आउने थाल्छ। तपाईँ महामन्त्री भएपछि पार्टी सङ्गठनमा त्यस्तो के योगदान दिन चाहनुहुन्छ र पार्टी कार्यकर्ताले तपाईँमाथि विश्वास गर्ने?
अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि पहिलो कुरा हामी जुन कन्भेन्सनल पौराणिक तरिकाले जुन राजनीतिक अभ्यास भइराखेको छ त्यसमा नयाँ राजनीतिक संस्कार, नयाँ राजनीतिक पाटोको आवश्यकता छ, एउटा कुरा। अर्को कुरा, जसरी हामीले अरू अरू क्षेत्रमा हेर्छौँ, सुरक्षा निकाय वा निजी क्षेत्र लगायत खेलकुदको क्षेत्रमा प्रशिक्षणमा धेरै नै खर्च गरेको हुन्छ र धेरै नै लगानी हुन्छ। हाम्रोमा राजनीति चाहिँ बाई डिफल्ट मात्र लिडरसिप भयो, by default and by intended भन्छ होइन, आफ्नो इच्छा योजना अनुसारको भन्दा पनि परिस्थितिको सृजना अनुसारको नेतृत्व भएर अब आजको 20 वर्षपछि देशमा चाहिँ कस्तो अर्थमन्त्री चाहिन्छ, उसले के के कुरामा उसको दक्षता हुनुपर्छ भन्ने कुरा कहिले पनि राजनीतिमा त्यसरी सोच विचार गरेर योजनाबद्ध रूपमा राजनीतिक अभ्यासहरू भइराखेको छैन। त्यसैले गर्दा तालिम प्रशिक्षणमा धेरै लगानी गरेर आगामी राजनीतिज्ञहरू चाहिँ एकदमै पोख्त हुनुपर्ने, दक्ष हुनुपर्ने, प्रोफेसनल हुनुपर्ने, त्यो एउटा कुरा भयो। अर्को, अहिले नै हामी अभियानको क्रममा स्थानीय तह र प्रदेशको निर्वाचनको तयारी गरिरहेको छौँ, तपाईँको प्रश्नको पृष्ठभूमिमा भन्नुभएको जस्तै। तर के हामीसँग ती अहिले जसरी सङ्घीय सदनमा हामीले सुपर मेजोरिटी लगभग 2/3 अवस्थामा पुगेको छौँ, त्यसरी नै स्थानीय र प्रदेश तहमा त्यत्तिकै लोभलाग्दा अनुहारहरू र नेतृत्व क्षमता भएको व्यक्तिहरू तयार हुनुहुन्छ भने उहाँहरूको थप तयारीको लागि के गर्न सकिन्छ, त्यो चुनौतीमा काम गर्न सकिन्छ। र अर्को कुरा, हामी कहाँ प्राइभेट सेक्टरहरू यति राम्रो भइराखेको अवस्थामा यही देशको राजनीतिक दलहरू चाहिँ किन व्यवस्थित र व्यावसायिक हुँदैनन्, त्यो कुरा आवश्यक छ भन्ने कुरा त हामी बुझ्न सक्छौँ। र त्यसैले गर्दाखेरि हामी त्यो सबै कुरामा काम गर्न चाहन्छौँ। र मेरो चाहना के छ भने हामीले यो देशमा पोलिटिकल मेन्टरसिपको कमी छ, त्यसमा पनि हामीले काम गर्नुपर्ने आवश्यकता छ। केही जिल्लाहरू, 13वटा जिल्ला बाँकी छ जहाँ अधिवेशन भएको छैन, एउटा प्रदेश बाँकी छ जहाँ अधिवेशन भएको छैन, लगभग 2500 वडा बाँकी छ जहाँ अधिवेशन भएको छैन, लगभग तपाईँको 250 पालिका बाँकी छ जहाँ अधिवेशन भएको छैन। त्यो अधिवेशन अर्को चुनौती हो। त्यो सबै ठाउँमा निर्विवाद एउटा प्रक्रियागत अधिवेशनहरू गराउनु छ। यही कुराहरूमा ध्यान दिनुहुन्छ।
अन्त्यमा चुनावको एकदमै प्रेसरमा हुनुहुन्छ, थकित पनि भइरहनु भएको छ बिहानदेखि दौडधुप। आफै जीवनभर तपाईँले डाटामा काम गर्नुभएको छ। महाधिवेशन प्रतिनिधिको नामको विषयमा लामो समय विवाद भयो र अन्ततः अहिले सुरु भइसकेको छ। करिब 4100 प्लस भन्ने सुनेको छौँ, अरू थप तपाईँसँग इन्फर्मेसन होला। भोलि मतदानमा लाइनबद्ध हुने नेता कार्यकर्ता अगुवाहरूलाई के हेरेर मत गर्न भन्नु आग्रह गर्न चाहनुहुन्छ?
होइन, पहिला हेर्नुहोस्, व्यक्तिको लागि, व्यक्तिको भविष्यको लागि चाहिँ मतदान नगरिदिनुहोस्। नेताको भविष्यभन्दा पनि पार्टी र देशको भविष्य हेरेर मतदान गरिदिनुहोस्। र त्यो कुरामा कहाँ के काम गर्नुपर्ने छ त्यो सन्देश र त्यो सोच सहितको मतदान गरिदिनुहोस् भन्ने हो। तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण सैद्धान्तिक कुरा मतदान चाहिँ गरिदिनुहोस्, होइन?
लम्बी आज।
जसको लागि जुन मुद्दाको लागि गरे तापनि सहभागिता चाहिँ जनाइदिनुहोस्, होइन? मतदानको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो लोकतन्त्रको आधारभूत सिद्धान्तमा एउटा भयरहित, नियमित र निष्पक्ष निर्वाचन पनि हो। त्यसैले गर्दाखेरि निर्वाचनमा सरिक चाहिँ भइदिनुहोस् भन्ने हो। धन्यवाद।
हस्, thank you, all the best.
पहिलो कुरा त निर्विरोध निर्वाचित भइसकेको भन्ने कुरा डिक्लेयर गर्नको लागि यो होल प्रक्रिया चल्दैछ। त्यस कारण डिपिजी होइन, यहाँहरू सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा विगत 3 दिनदेखि निरन्तर यहाँहरू खटिराख्नु भएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद।
अनि
केही प्राविधिक अप्ठ्यारोको कारणले गर्दा एक दिन ढिला पनि भएको छ। औपचारिक रूपमा आज हामीले मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेको छौँ र सभापतिज्यूको 7:30 भन्दा अगाडि नै मनोनयन दर्ता प्रक्रिया सुरु गरिसकेपछि हामी सबैले केन्द्रीय सदस्यहरूदेखि लिएर सबैको लागि फर्म खुल्ला भएर मनोनयन दर्ता प्रक्रिया सुरु गरिएको छ। मैले पनि यो ऐतिहासिक क्षणमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएको छु। पहिलो चरणको नामावलीमा मैले दर्ता गराएको छु र मलाई आज मात्र याद भयो, मेरो त सदस्यता नम्बर पनि 10 रहेछ, 00010। आज त्यो दिनलाई सम्झिँदै गर्दाखेरि र यो ऐतिहासिक क्षणमा आइपुग्दै गर्दा साँच्चै गर्व लागेको छ। देशैभरिबाट पाल्नुभएका सबै महाधिवेशन प्रतिनिधिज्यूहरू, यो एक दिन प्राविधिक रूपमा ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। व्यवस्थापनको पाटोमा अलिकति कमजोरी भएको पाटोमा भन्दा पनि देशैभरिबाट जति अपेक्षा गरेका थियौँ 2700-2800 महाधिवेशन प्रतिनिधिलाई अपेक्षा गर्दै गर्दा झन्डै झन्डै 4000 प्रतिनिधि पुग्दै गर्दाखेरि केही व्यवस्थापन पाटोमा ढिला हुन पुगेको हो। साथीहरू सबैले यो कुरा बुझेर संयमित भएर यो बन्द सत्र पनि आज भव्य रूपमा सफल बनाइसक्नु भएको छ र अब निर्वाचन प्रक्रियामा होमिँदै गर्दाखेरि सबै साथीहरूले मनोनयन प्रक्रिया दर्ता गरिराख्नु भएको छ। मैले यतिखेर केन्द्रीय समितिको केन्द्रीय सदस्यको मनोनयन दर्ता गराएसँगै म आज सञ्चारकर्मी साथीहरूलाई केही दिनदेखि यहाँहरूले निरन्तर सोध्नुभएको प्रश्नको जवाब तपाईँले नसोधिकन म दिँदैछु। यो केन्द्रीय समितिमा निर्वाचित भएपछि म पदाधिकारीमा महामन्त्रीको रूपमा मेरो उम्मेदवारी, मेरो दावेदारी म साथीहरूलाई आज सार्वजनिक गर्छु।
जस्तो महामन्त्री भएपछि के गर्ने सोचका साथ पार्टी सङ्गठन कस्तो बनाउँछु, यति ठुलो पार्टी चाहिँ फेरि सदस्यहरू जोडिनु भएको छ, 4 वर्षमा उद्घाटन सत्रमा रवि लामिछाने सभापतिज्यू भन्दै हुनुहुन्थ्यो नागरिकता खोज्दै थियौँ, आज 5 लाखभन्दा बढी सदस्य छन्, केन्द्रीय सदस्य हुन यत्रो लाइन छ। तपाईँ महामन्त्री भएपछि सङ्गठनलाई के बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ र तपाईँलाई को उम्मेदवारीमा मतदाताले अब मतदान गर्ने?
आज हामीले संशोधित विधान पास गऱ्यौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन पास गऱ्यौँ र अन्य प्रतिवेदनहरू पनि पास गऱ्यौँ। यो विधान निर्माण प्रक्रियामा निरन्तर संयोजक विपिनसहित म र अन्य साथीहरू मिलेर यो विधान तय गरेका हौँ र यही विधानको मार्गचित्रमा हामी आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनिक संरचना र राजनीतिक प्रक्रियालाई सभापतिज्यूको राजनीतिक प्रतिवेदनका आधारमा अगाडि बढाउने कुराको विषयमा मैले धेरै स्पष्टता दिइराख्नु पर्दैन। म त्योभन्दा पनि पार्टीलाई यो 48 महिनाको यात्रामा यहाँसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि हामीले खेलेका भूमिका र पार्टीलाई पार्टीको रूपमा जग बसाउने प्रक्रियामा हामीले गरेका कामहरू, यसलाई फर्केर हेर्दै गर्दाखेरि साँच्चै आफ्नो सन्तान हुर्काए जसो गरी त्यो माया लाग्दो रहेछ र त्यो मार्फत राष्ट्र निर्माण गर्ने यो महान अभिभारा काँधमा आउँदै गर्दा नेपाली जनताले हामीलाई देशैभरिबाट 51 लाखभन्दा बेसी मत दिँदै गर्दा, भलै सदस्यता भेरिफाइड सदस्यता 5 लाख हुनुहुन्छ होला, 51 लाखभन्दा बेसी जनताले मतदान गर्दै गर्दा र देशैभरिका सबै जनताले हामीमाथि यति भरोसा दिँदै गर्दाखेरि, भरोसा र विश्वास दिँदै गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन मार्फत मैले महामन्त्रीको उम्मेदवारी दावेदारी गर्दै गर्दाखेरि पार्टीलाई जे बाचा गरेका छ, पार्टी मार्फत जे बाचा गरेका छौँ, सभापतिज्यूको राजनीतिक प्रतिवेदन मार्फत, विधान मार्फत र नेपाली जनता मार्फत बाचा गरेका छौँ, त्यसलाई पूर्णता दिनको लागि, पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि महामन्त्रीको कति जिम्मेवारी हुन्छ भन्ने कुराको चर्चा मैले गरिराख्नु पर्दैन। र म मात्र होइन, अन्य साथीहरूले पनि यसमा दावेदारी दिनुभएको छ र लोकतान्त्रिक प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ उन्नत लोकतन्त्रको परिकल्पना गरिरहेको छ र यो महाधिवेशनमा हामी सबै साथीहरूले आफ्नो पाटोबाट आम महाधिवेशन प्रतिनिधि साथीहरू माझ भोट अपिल गर्दैछौँ। त्यसकारण मैले आज पुनः दोहोऱ्याएँ, म महामन्त्री भएर के गर्छु भनेर भन्दा पनि विगतमा मैले के गरेँ, हामीले के गर्यौँ र मैले के गरेँ, यो चार वर्षमा मैले के गरेँ भन्ने कुराको जानकारी मैले हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई, हाम्रा नेतागणहरूलाई मैले त्यो फेरेस्त बताइराख्नै पर्दैन। यद्यपि यी कुराहरू आवश्यक पर्दै गर्दा म सार्वजनिक पनि गर्नेछु।
तपाईँ भोट माग्ने प्रेसरमा हुनुहुन्छ, यसै पनि थकित हुनुहुन्छ, टप कम्पिटिसन हुने देखिन्छ महामन्त्रीमा।
मान्छे एउटा चाहिँ महामन्त्रीमा सबैभन्दा रोचक प्रतिस्पर्धा हुँदैछ। तपाईँको सभापति निर्विरोध हुनुहुन्छ, वरिष्ठ नेता निर्विरोध हुनुहुन्छ, उपसभापति र एकजना त महामन्त्री पनि मोटामोटी सहमति भइसक्यो भन्ने कुरा छ।
हो हो हो, एकदमै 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 एकदमै।
भनेपछि यसमा चाहिँ जित्छु भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
होइन, हेर्नुहोस्, मैले अघि नै भने लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि र प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने प्रक्रियामा हामीसँग जम्मा एकजना महामन्त्री, दुईजना महामन्त्रीमा जम्मा एकजना महामन्त्री छ। एकजना महामन्त्रीलाई मनोनित गर्ने कुरा त हामीले सार्वजनिक गरिसक्यौँ विधान मार्फत नै। हामीले समायोजनलाई सम्बोधन गर्नुपर्ने, बृहत राजनीतिक सहमतिलाई सम्बोधन गर्नुपर्ने र यो ऐतिहासिक मोमेन्टहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा ती कुराहरू टुङ्गिसकेका छन् र एकजना महामन्त्रीमा यतिखेर मसँगैका सहयात्री साथीहरूको, अन्य साथीहरूको पनि दावेदारी छ। म सबै साथीहरूलाई म जत्तिकै क्यापेबल, मभन्दा अझ क्यापेबल पनि हुनुहुन्छ भन्ने कति साथीहरूलाई त म मेरो मेन्टरको रूपमा पनि लिने गरेको छु। तर यो 4 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही भएर खट्दै गर्दा, सिपाही भएर लड्दै गर्दा जे गरेका छौँ, जे सिकेका छौँ र जे बुझेका छौँ, राष्ट्र निर्माणको लागि जे बाचा गरेका छौँ जनतासँग, ती बाचा पुरा गर्नको लागि अब पार्टीको साङ्गठनिक संरचनालाई कति मजबुत बनाउनुपर्छ, कति सशक्त बनाउनुपर्छ, कति डाइनामिक बनाउनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ खडा हुनुपर्छ र आवश्यकता पर्दै गर्दा कहाँ निहुरिनुपर्छ, यी सबै पाटोमा मैले गरेका कर्महरू नै काफी छन्।
कहाँ जानुभयो कि जित्नेमा कतिको आशावादी
धन्यवाद, धन्यवाद, धन्यवाद। भोट माग्नुहोस् अब। 100% जित्यो, जित।
धन्यवाद।
लामो प्रक्रिया एक दिन स्थगित भइसकेपछि आजबाट सुरु भएको छ। राजनीतिक प्रतिवेदन पेश भयो, निर्वाचनको प्रक्रिया सुरु भएको छ। केही बेर अगाडि तपाईँसँग कुरा गर्नुभन्दा अगाडि निर्वाचन कमिटीका संयोजकसँग सभापति निर्विरोध निर्वाचित भएको जानकारी गराउँदै हुनुहुन्थ्यो। तपाईँहरूको निर्विरोध निर्वाचित सभापति भनेको अब सर्वसम्मत सबैले अन गरेको भन्ने हुनु पऱ्यो होइन?
एकदम अब तपाईँले देखिहाल्नुभयो, पार्टी सभापति रवि लामिछानेको प्रस्तावक सम्माननीय प्रधानमन्त्रीज्यू आफै बस्नुभएको थियो। यसले एउटा हामी चुनाव अगाडिको जुन एउटा समायोजनको प्रक्रियाबाट विभिन्न राजनीतिक समूहहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लिएर आएको थियौँ। सायद अब यो निर्वाचन, यो हाम्रो ऐतिहासिक पहिलो महाधिवेशनले सबैलाई एउटै पार्टीभित्र एकीकृत गरेर लाने एउटा वातावरण सृजना भएको छ। पार्टी सभापति पक्कै पनि निर्विरोध बन्नु भएको छ र त्यो प्रक्रियाले सबैलाई किसिमको जुन पार्टी सभापतिले रवि लामिछानेले सुरु गरेको यो पार्टीमा हामी सबै अटाएका छौँ। उहाँको त्याग पनि, उहाँको सङ्घर्ष पनि हामीले पछिल्लो समय देखेका छौँ। जुन ढङ्गको एउटा आफ्नो आफैले पनि त्याग गरेर हामी सबैलाई एउटा स्पेस दिनुभएको छ, त्यो अर्थमा पनि उहाँको निर्विरोध हुनु कुनै अचम्मको कुरा विषय भएन।
तपाईँको लागि बधाई छ तपाईँको पुरा पार्टी कमिटी र सँगै यो बन्द सत्रभन्दा अगाडि उद्घाटन सत्र चलिरहँदा विभिन्न राजनीतिक दलका नेताहरूले बाहिरबाट राजनीतिक रूपमा, वैचारिक रूपमा राजसभा प्रष्ट होस्, खास गरी सङ्घीयता गणतन्त्रका विषयमा प्रष्ट होस् भन्थे, राजनीतिक प्रतिवेदनमा त्यो प्रष्ट रूपमा आएको छ। यसबारे केही थप टिप्पणी गर्न चाहनुहुन्छ?
हामीप्रति सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भएन भन्ने खाले आरोपहरू लागेको थियो। हालाकि मैले सधैँ अन्तर्वार्तामा फेरि सुरुदेखि नै हामी स्पष्ट वैचारिक धरातलहरूमा छौँ। राजनीतिक दलहरू आफ्ना केही विषयहरूमा परिमार्जन गर्दै लान्छन्, विशेष गरी महाधिवेशनहरू मार्फत। तर अहिलेको संविधान मान्ने भनेर आएको पार्टी हामीले व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ भनेर त 79को चुनावी अभियान नै हाम्रो त्यस्तो थियो। त्यो अर्थमा मूल रूपमा हाम्रा सैद्धान्तिक धरातलहरू स्पष्ट थिए। त्यसलाई जलेश्वरमा आइपुग्दाखेरि जलेश्वरको हाम्रो प्रस्तावनाले मूल रूपमा स्पष्ट पारिसकेको थियो। आज आइपुग्दाखेरि थप प्रस्ट्याउने अवसर चाहिँ पाइएको हो।
यो नीतिगत प्रश्न भयो तिनजेल। अब व्यक्तिगत रूपमा महाधिवेशन एकदमै सुरु भइरहेछ, तपाईँको उम्मेदवारीका विषयमा बाहिर कुरा अलिअलि आइराखेको छ, तपाईँको उम्मेदवारी चाहिँ केमा? पहिलो चरण त केन्द्रीय सदस्य हुने भयो, त्यसपछि
हजुर, अब खुला केन्द्रीय सदस्य हुने भयो। यसपछि दोस्रो चरणमा म अहिले अब हाम्रो यो दुई चरणको निर्वाचन भएको भएर अहिले भर्खर त मैले खुला केन्द्रीय सदस्यको फारम भरेर आएको, दोस्रो चरणको अवसर पाइयो भने म महामन्त्रीको उम्मेदवारीको तयारी गर्दैछु।
तपाईँ आफू व्यक्तिगत रूपमा महामन्त्री भयो भने साङ्गठनिक रूपमा महामन्त्रीको ठुलो जिम्मेवारी हुन्छ, के चाहिँ सङ्गठनमा सुधार गर्न सक्छु त्यसकारण मलाई कार्यकर्ताले विश्वास गरून् भन्ने अपेक्षा हो?
पछिल्लो 4 वर्ष पार्टीमा रहँदै गर्दाखेरि पार्टीका नीति विचारदेखि पार्टीको यो जुन अघिल्लो निर्वाचनभन्दा अगाडि, फागुनको निर्वाचनभन्दा अगाडि पार्टीकामा विभिन्न खाले समूहहरू, पार्टीहरू समायोजन गर्ने सम्मको भूमिकामा म रहेँ र अब पहिलो चरणको मलाई लाग्छ पार्टीले यो स्थापनाको चरण पुरा गर्यो। अब यसलाई संस्थागत गर्ने बेला भएको छ। विधि पद्धति र संस्थागत संरचनाहरूलाई बलियो बनाउने पर्ने समय आएको छ र त्यसमा काम गर्नुपर्ने मैले देखेको छु। मूल रूपमा अब सङ्गठनको विस्तार मात्रै होइन, त्यसलाई त्यसको डेप्थमा, गहिराईमा जाने र सुदृढीकरण गर्ने समय आएको छ र त्यसमा चाहिँ मेरो पहिलाको भूमिका, मेरो ब्याकग्राउन्डले पनि मलाई त्यो खाले मसँग अनुभव छ। त्यो अर्थमा म पार्टीलाई योगदान गर्न सक्छु जस्तो लाग्छ।
धेरै मानिसहरू हुन त महाधिवेशनको प्रक्रियामा छ, सरकारका कुराहरूलाई ब्रान्डिङ गर्न मिल्छ, तर तपाईँको यस्तो मन्त्रालय छ जो सरकारमा के काम गर्ने भनेर भन्न मिल्दैन, सार्वजनिक रूपमा कूटनीतिसँग जोडिन्छ।
हजुर हजुर,
हामी कूटनीतिक रूपमा अत्यन्तै संवेदनशील ठाउँमा छौँ भन्छौँ जहिले पनि हाम्रो देशलाई। लगत्तै अगाडि तपाईँको दुईवटा हाम्रा छिमेकीसँगको भिजिट पनि भएको थियो, त्यसलाई एकदमै सन्तुलित भिजिटको रूपमा पनि व्याख्या गरियो। अरू मन्त्रीहरूले काम देखाइरहँदा तपाईँ चाहिँ के देखाएर भोट माग्ने हो त?
होइन, मलाई लाग्छ मैले पनि काम नै देखाउने हो। परराष्ट्र मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि नेपाल र नेपालीको ओझ संसारभरि राख्ने प्रमुख दायित्व हो, नेपालको आफ्नो राष्ट्रिय हितको सुरक्षाको दायित्व हो। त्यो अर्थमा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मन्त्रालय छ र पछिल्लो समय मैले पछिल्लो 2 महिना, 2.5 महिना यो नेपालको राष्ट्रिय हितलाई नै प्राथमिकतामा राखेर मैले काम गरिराखेको छु र मलाई लाग्छ मैले गरेका क्रियाकलापहरूले छोटो समयमा नै नेपालको ओझ र श्रीवृद्धिमा भूमिका भएको छ जस्तो लाग्छ मलाई।
अन्त्यमा अघिल्लो संसददेखि यो संसदसम्म राज्यसभाका थोरै मात्र सांसद छन् जसको दोहोरो एक्सपिरियन्स छ, दुई पटक सांसद भएको, हुन त 5 पटक सांसद भएका नेता तपाईँहरूसँग छन् अमरेश कुमार सिंह। तपाईँहरूले के लर्न गर्नुभयो यो महाधिवेशनसम्म र अब आउने पार्टी कमिटीलाई, पार्टीसँग जोडिनेहरूलाई के सिकाएर लिन चाहनुहुन्छ?
अब अघिल्लो पटकको 79को हामी 79को असारमा पार्टी बन्यो, मङ्सिरमा चुनाव भयो, छोटो समयमा चुनावमा गयौँ र त्यसपछि त्यति बेलासम्म पार्टीका संरचनाहरू खासै बनिसकेका थिएनन्। तैपनि एकदमै अपार जनविश्वासका साथ चौथो ठुलो पार्टी भयो र त्यसपछि बल्ल हामी एउटा हाम्रो संसदीय भूमिकाका साथसाथै केही समय फेरि कार्यकारी भूमिकामा पनि हाम्रो पार्टी रह्यो। तर मूल रूपमा हाम्रो संसदीय भूमिकाको आधारमा नै मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनताको अपेक्षा र आकर्षण पनि बढ्यो। त्यसले पार्टीको सङ्गठन विस्तारमा केही न केही भूमिका खेल्यो जस्तो लाग्छ। अहिलेको निर्वाचनमा आइसकेपछि एकदमै ठुलो भयो, झन्डै मतको हिसाबले पनि निकै ठुलो ऐतिहासिक मत, 2/3 नजिकको मत आयो। त्यो सबै समग्रतामा हेर्दै गर्दा छोटो समयमा हामीले एकदमै धेरै सङ्गठनको विस्तार गरेका छौँ। तर अब त्यो विस्तारता सङ्ख्याबाट अब गुणमा जाने समय आएको छ। त्यो अर्थमा चाहिँ हामीले आफ्ना आन्तरिक तालिमका विषयहरू, आन्तरिक विधिका विषयहरू, आन्तरिक पद्धतिका विषयहरू र साथसाथै अब आउने स्थानीय र प्रदेश निर्वाचनहरूमा पनि केन्द्रित भएर पार्टीलाई बलियो बनाउने काम चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ जस्तो लाग्छ।
अन्त्यमा मतदान गर्ने पार्टीका शुभेच्छुक नेता कार्यकर्ताहरू सबै तहले मतदान गर्छन्, के हेरेर कसरी मतदान गरून् भन्ने आग्रह गर्न चाहनुहुन्छ?
मूल रूपमा जो प्रतिनिधिहरू हुनुहुन्छ अनि यहाँ चितवनमा हुनुभएका र विदेशमा हुनुभएका प्रतिनिधिज्यूहरूलाई मेरो अनुरोध के हो भने पार्टीलाई संस्थागत गर्ने बेला आएको छ र त्यो संस्थागत गर्न सक्ने नेतृत्वहरूलाई यहाँहरूले मत दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मूल रूपमा सङ्ख्याबाट हामी अब गुणमा जानुपर्ने, किनभने हामी सरकारमा पनि छौँ यति बेला। त्यो अर्थमा हामीले इम्प्याक्टमा पनि काम गर्नुपर्नेछ र पार्टी र सरकारलाई एउटै गोरेटोमा हिँडाएर त्यसलाई मूल रूपमा नेपाल र नेपाली जनताको अपेक्षा पुरा गर्नुपर्ने अवस्थामा हामी छौँ। त्यो हेरेर त्यस्तो नेतृत्वहरू छानिदिनुहोस् जसले भोलि पार्टीको जीवनमा पनि योगदान दिन सकोस् र नेपालको संसदीय र सरकारी भूमिकामा पनि खरो उत्रिनको लागि सहयोगी बन्न सकोस्।
हस्, तपाईँको व्यस्त कार्यसूचीका समय दिनुभयो।
हस्, धन्यवाद।
तपाईँ आफै रासोपाको शालीन नेताको रूपमा चिनिनुहुन्छ होइन? अनि पछिल्लो समय सभापतिज्यूले एकदमै नेतृत्वदायी भूमिका चाहिँ तय गरेर आफ्नो कार्यकर्ता पङ्क्ति र नेतृत्व पङ्क्तिलाई पनि संयम भएर आफ्नो बोली व्यवहारमा याद।
हामीले भरेको फारम त केन्द्रीय सदस्य खुलाको लागि हो, महामन्त्री अथवा पदाधिकारीको चुनाव त दोस्रो चरणमा मात्रै हो। पहिलो चरण पास भइयो भने बल्ल दोस्रो चरणमा जाने हो। तैपनि मेरो आकाङ्क्षाका कुरा गरेको। यो अघि मैले भनेको जस्तो के हो भने हामी पार्टीको विस्तारको चरणमा हामी प्रवेश गर्यौँ सुरुमा, स्वाभाविक पनि हो। तर अब त्यो विस्तारभन्दा पनि गुणको चरणमा अब प्रवेश गर्नुपर्छ, क्वालिटीमा हामी जानुपर्छ। त्योभित्र तालिमको विषय छ, त्योभित्र डिसिप्लिनका विषयहरू छन्। मलाई लाग्छ हामीले सुरुमा सुरु गर्नुपर्ने चाहिँ हाम्रो आचार संहिता निर्माण गर्ने, हाम्रो आफ्ना भएका आचार संहिताहरूलाई लागू गर्नको लागि पहिलो चरणमा तालिम दिने, एजुकेट गर्ने, त्यसपछि बल्ल डिसिप्लिनका विषयहरू छन्। त्यसरी एउटा कम्प्रिहेन्सिभ रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मन्त्रीज्यू, मैले सोध्न खोजेको चाहिँ हुन त तपाईँ आफैले पनि भनिसक्नुभयो महामन्त्री मेरो सेकेन्ड टाइमको उम्मेदवारी हो भनिसक्नुभयो। त्यो आकाङ्क्षा राखिसकेपछि त्यो तपाईँ ब्याक हुनुहुन्न भन्ने पनि हामी बुझौँ। यदि महामन्त्रीको चाहिँ उम्मेदवारी तपाईँले दिनुभयो भने एउटा संस्थापक महामन्त्री छोटो समयमै बिदा हुनु पर्यो, त्यसपछि लामो समयसम्म महामन्त्रीविहीन पार्टी तपाईँले कार्यवाहकको रूपमा चलाउनु परेको अवस्था छ नि होइन? यो स्थितिको अन्त्य हुन्छ भनेर कसरी बुझ्ने जनताले?
अब तपाईँलाई थाहा छ नि, पछिल्लो समय त महामन्त्री हुनुहुन्थ्यो, अझै दुई दुईजना महामन्त्रीको पद सृजना भयो पार्टी समायोजनको क्रममा र त्यसलाई अहिलेको विधानले पनि निरन्तरता दिएकै छ। अब त त्यो एउटा हामी एउटा ट्रान्जिसनको फेजमा थियौँ। यो पहिलो महाधिवेशनले हामी त्यो ट्रान्जिसनको एउटा प्रक्रिया पुरा गरेर औपचारिकताको बिन्दुमा हामी जाँदैछौँ र मलाई लाग्छ अब चाहिँ फेरि पार्टीका प्रतिनिधिहरूले नै निर्वाचित गरिसकेको व्यक्ति पात्र स्वाभाविक रूपमा नै आफ्नो कार्यकाल पुरा गर्छ भन्ने त स्वाभाविक अपेक्षा नै हो।
अनि जस्तो अहिले एक पद चाहिँ एक व्यक्ति एक पदको जुन अवधारणा रासोपाले लिइरहेको छ होइन, अनि कतिपय चाहिँ सांसदहरू पनि चाहिँ प्रदेश अथवा चाहिँ जिल्लाको नेतृत्वमा जानु हुँदैन भन्ने खालको अवधारणामा पनि रसाकसी चलिरहेको छ। तपाईँ आफै मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ अनि पार्टीको पदाधिकारीको रूपमा महत्त्वपूर्ण जिम्मेवारीमा रहन तपाईँले जुन चासो अथवा आकाङ्क्षा राख्नु भएको छ, कार्यकर्ताबाट विरोध आउँदैन?
अब यो त मूल रूपमा मैले आफ्नो इच्छा जाहेर गर्ने हो, भोलि प्रतिनिधिज्यूहरूले आफ्नो विवेक प्रयोग गरेर मत हाल्नुहुन्छ भन्ने नै हो। अहिले नै हेर्नुभयो भने पनि पार्टीका जस्तै पार्टीको वरिष्ठ नेताज्यू सामान्य प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ, पार्टीको उपसभापतिज्यू अहिले अर्थमन्त्रीज्यूको भूमिकामा हुनुहुन्छ। त्यसले गर्दाखेरि भूमिका भनेको व्यक्तिको क्षमतासँग जोडिएको विषय र लोकतन्त्रमा फेरि मतदाता भनौँ न आजको दिनमा हाम्रो प्रतिनिधिहरूले हेर्ने विवेकको दृष्टिकोणमा भर पर्छ।
यसको मतलब चाहिँ केन्द्रीय तहको नेतालाई चाहिँ लागू हुँदैन, तर तल्लो तहमा जुन खालको आकांक्षीहरूको सङ्ख्या व्यापक देखियो त्यसलाई कन्ट्रोल गर्नका लागि तल्लो तहमा मात्रै यो एक व्यक्ति एक पदको अवधारणा चाहिँ अगाडि सारिएको हो।
त्यसले गर्दा त्यो धारणा थिएन। त यहाँले हेर्नुभयो भने कतिपय जिल्लाहरूमा पनि सांसदज्यूहरू नैले जिल्लाको सभापतिको रूपमा निर्वाचित हुनुभएको छ। कतिपय प्रदेशमा सांसदज्यूहरू उठ्दै गर्दाखेरि निर्वाचित नभएको पनि अवस्था हो। त्यो मैले भने त्यो चाहिँ मतदाताहरूको प्रतिनिधिज्यूहरूको विवेक र दृष्टिकोणको विषय भयो। तर हामीले पार्टीले ब्यान लगाएको हुनु हुँदैन भनेको अवस्था होइन।
तर पार्टीले त फेरि परिपत्रै गरेको अवस्था थियो नि त, फेरि एक व्यक्ति एक पदको अवधारणा अनुसार तपाईँहरू चाहिँ निर्वाचनमा नउभिनुहोस् भनेर।
त्यसमा कतै पनि त्यो मैले भने ब्यान भन्नु छ नि, त्यसलाई ब्ल्याङ्केट ब्यान थिएन, सुझावहरू थिए। मूल रूपमा सङ्घीय सांसदहरूले सङ्घीयता अथवा केन्द्रीय नेतृत्वको भूमिका खेलिदिनुहोस् भन्ने आशयका साथ गरिएको हो। तर त्यसको अर्थ मैले फेरि भने केही अहिलेका सांसदज्यूहरू जिल्लाका सभापतिको रूपमा पनि निर्वाचित भइसक्नु भएको अवस्था भएको भएर त्यो आफैमा कुनै पार्टीले स्पष्ट ढङ्गले नगर्नु भनेको भन्दा पनि सुझावको रूपमा दिएको विषय थियो।
मन्त्रीज्यू, यो अन्तिम प्रश्न, यो चाहिँ पार्टीसँग जोडिएर आज पार्टी सभापति र पार्टीका वरिष्ठ नेताले देखाएको त्यो प्रेम अहिले भनौँ न सबैले प्रशंसा गरिरहेका छन्। अझ यसरी भनौँ, पार्टी सभापतिलाई पार्टीका वरिष्ठ नेता आफै आएर, अहिलेका प्रधानमन्त्री समेत आफै आएर प्रस्तावक बनेर मजाले होइन उहाँलाई अब अझ पब्लिकली भन्नु पर्दाखेरि भोटै मागिदिनु भयो होइन, सभापति भएपछि सर्वसम्मत बनाइदिनु भयो। यो खालको यो प्रेमले पार्टी लामो समयसम्म जान्छ भन्ने सन्देश उहाँले दिनुभएको हो। यो
स्पष्ट अब यहाँलाई थाहा छ, हामी पार्टीको समायोजनको प्रक्रिया सुरु भएदेखि र अझै निर्वाचन अगाडिदेखि पनि पार्टीमा दुईटा तिनवटा समूह छ, गुट उपगुट छन् र त्यो गुट त्यहाँ चाहिँ द्वन्द्वको अवस्था छ भनेर एकदमै बढी चर्चा गरिएको थियो। त्यसमा कुनै सत्यता थिएन र मलाई लाग्छ यहाँ हामीले जे अनुभव गरिराखेका छौँ, देखिराखेका छौँ, त्यो जे छ त्यही देखिराखेका छौँ भनेको त्यहाँभित्र सौहार्दता छ। पार्टी सभापति र प्रधानमन्त्रीज्यू बीच छलफल हुन्छ र उहाँहरू मिलेर नै अहिले सरकार र पार्टी चलाइराख्नु भएको छ। त्यो नै एउटा सन्देश हो। धन्यवाद।
हजुर, मेरो उम्मेदवारीको दर्ता प्रक्रिया बाँकी नै छ, चल्दैछ, मेरो टिमले काम गरिरहेको छ।
केन्द्रीय सदस्यमा
हजुर, अहिले मैले खुला केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी दर्ता गराएको छु।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको एक दिन ढिलो भएको बन्द सत्र र आज सुरु भएको अब निर्वाचन प्रक्रिया अबेर गरी भोलिबाट मतदानको प्रक्रिया सुरु हुनेछ बिहान 8 बजेबाट। कस्तो केन्द्रीय समिति देखिरहनु भएको छ वा मतदाताले भोट हाल्दा कसरी मतदान गरून् भन्ने अपेक्षा गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ?
हामीले निर्धारित समयभन्दा केही ढिलो, यो आफैमा हाम्रो लागि एउटा ऐतिहासिक महाधिवेशन रह्यो, रहिरहेको छ भनौँ। अझै विशेष गरेर हामीले भनेको समयभन्दा अलिकति ढिलो चाहिँ पक्कै पनि भयो, तर निर्वाचन प्रक्रियामा लगभग गइसक्यो, तपाईँले देखिसक्नु भएको छ। अब हामीले पार्टी सभापति र वरिष्ठ नेताको हकमा उहाँहरूकै मूल नेतृत्वमा पार्टीलाई अगाडि बढाउने भन्ने कुरा लगभग छिनोफानो लगभग गरिसकेको अवस्था छ। त्यस पश्चातको पदाधिकारीमा कस्तो समूह रहने र केन्द्रीय सदस्यमा के कस्तो समूहहरू रहने भन्ने कुरा चाहिँ भोलिको मतदानपछि नै निर्कल होला। पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा वैकल्पिक शक्तिको रूपमा उदायक हुँदै गर्दाखेरि हिजोको जस्तो अन्य राजनीतिक दलमा देखिएका गुट उपगुटहरू यसमा देखिने पक्कै पनि छैन। त त्यो कुराको उद्घोष पार्टी सभापति र वरिष्ठ नेताले पनि गरिसकेको परिप्रेक्ष्यमा सबैभन्दा योग्य उम्मेदवारहरू आउँछन् निर्वाचित भएर भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु।
म तपाईँको धेरै समय नलिकन उद्घाटन सत्रमा वा त्योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा सभापतिजीले नै 4 महिना अघि जोडिएका साथी र 4 वर्षदेखि जोडिएकालाई सँगै दौड्यो भन्ने चाहिँ अन्याय हुन्छ भन्नुभएको थियो। तर अब निर्वाचनमै जाने भएपछि सँगै दौडिनु पर्ने परिस्थिति आयो। कार्यकर्ताले सभापति र वरिष्ठ नेताको त्यो अपिललाई आग्रह गर्लान् वा गुटबन्दीका लक्षणहरू देखिएलान् मत परिणाम?
यस्तो होला, समूहहरू केही निश्चित रूपमा आफूले चिनेका साथीहरूले एकले अर्कालाई सहयोग गर्ने त निर्वाचनमा पक्कै पनि भइ नै हाल्छ। तर जुन अब हिजोदेखि नै एक हिसाबले भनौँ न मिडियामा पनि जसरी पोर्ट्रे गरिएको थियो बालेन टिम, रवि टिम, यो त केही पनि नहुने नै भयो। यो नै मलाई लाग्छ प्रथम राष्ट्रिय ऐतिहासिक राष्ट्रिय महाधिवेशनको जित पनि हो। त्यसो हुँदाखेरि यहाँ चाहिँ कुनै पनि खालको गुट उपगुटहरू नदेखिने चाहिँ मैले सङ्केत देखेको छु।
पछि निर्वाचन परिणाम पनि त्यस्तै आउला।
पक्कै पनि अब किन भन्दाखेरि यत्रा साथीहरू हुनुहुन्छ, यत्रो लाइन पनि तपाईँहरूले देख्नु भएको छ है, सबैलाई चाहिँ केन्द्रीय सदस्य बन्नु छ, पदाधिकारी घोषणा गरिसक्नु भएको छ।
केन्द्रीय सदस्य बन्नु छ।
केन्द्रीय सदस्यमा को निर्वाचित हुने र नहुने भन्ने मत परिणामको रिजल्ट नआउँदै यस्तो ओभरवेल्मिङ होइन पार्टीप्रतिको माया, अनि त्यसपछि भोलि गएर पार्टीलाई कसरी सञ्चालन गर्ने। अब फेरि कस्तो भन्दाखेरि दुई तिहाईको सरकार हामीसँगै छ, त्यो पार्टीको नेतृत्व गर्दै गर्दाखेरि देशको भविष्य कता लैजाने भन्ने पनि त्यो कुरासँग जोडिएको विषय हुँदै गर्दाखेरि मैले चाहिँ एकदम उत्सुकताका साथ यो निर्वाचनलाई पनि लिइरहेको छु।
हस्, thank you. पार्टीको सङ्गठनमा पहिलो महाधिवेशन हुँदैछ ऐतिहासिक, अब सभापतिमा एकल उम्मेदवारी परेको छ, त्यसपछिका अरूमा एकदमै धेरै प्रतिस्पर्धा जस्तो देखिन्छ, महामन्त्रीमा उम्मेदवारी एकदमै धेरै भइराखेको छ, यसले कतै पार्टीमा गुटबन्दी बढाउने जोखिम बढ्दैन?
होइन, यस्तो हामी लोकतान्त्रिक अभ्यास गरिराखेका, अझ बढी भन्नुपर्दा डेमोक्रेटिक भ्यालुलाई चाहिँ विश्वास गर्ने पार्टीमा यसरी एउटा पदमा धेरैजना आकाङ्क्षी हुनु भनेको त साँच्चै भन्नुपर्दा गर्वको कुरा पनि हो। उहाँहरूले आफूलाई त्यो पदमा देख्न सकिराख्नु भएको छ। आज हिजोसम्म केन्द्रीय सदस्य हुनुभएको अथवा हिजोसम्म वडामा पालिकामा हुनुभएको साथीहरूले आज केन्द्र तहमा चाहिँ लडिराख्नु भएको छ। एक पद एक व्यक्ति नै हुनुपर्छ भन्ने म ठान्दिनँ, किनभने एउटा पदमा चाहिँ धेरैजना आकाङ्क्षी हुनुभयो भने त्यो पदको गरिमा पनि बढ्छ। त्यसैले यसलाई चाहिँ एकदम स्वाभाविक र सामान्य रूपमा नै हामीले लिनुपर्छ जस्तो लाग्छ। यसले कुनै पनि तरिकाले चाहिँ पार्टीमा गुटबन्दी गराउने अथवा फुटाउने खालको कुराहरू सिर्जना गर्छ जस्तो लाग्दैन। यदि त्यो गर्छ भने चाहिँ हामी डेमोक्रेटिक मूल्य मान्यतालाई मान्दैनौँ भन्ने कुरा चाहिँ हामीले स्वीकार्न सिक्नुपर्छ।
अन्तिममा चुनावको एकदमै प्रेसरमा छ, भोट माग्नुपर्ने प्रेसर पनि छ तपाईँलाई, मतदाताले के हेरेर विचार मत प्रदान गरून् भन्ने तपाईँको अपेक्षा छ, के सोचुन्?
यस्तो मेरो विगत पनि तपाईँले हेर्नुभयो भने म पर्दा पछाडि काम गर्ने मान्छे हो, म धेरै पर्दा अगाडि आउने मान्छे पनि होइन। यो समाजमा चाहिँ प्रश्न गर्न सक्ने व्यक्तिहरूको कमी छ जस्तो लाग्छ मलाई। प्रश्न गर्दाखेरि अड म्यान आउट भइन्छ कि जस्तो सोच्ने, जति सक्यो एसम्यान नै बन्न खोजौँ अथवा जति सक्यो सबै कुराहरू सहर्ष स्वीकारौँ भन्ने कुराहरू चाहिँ व्यक्तिहरूले मान्छ, सजिलोसँग स्वीकार्छ जस्तो लाग्छ। तर म एउटा त्यस्तो व्यक्ति हुँ, म त्यस्तो केन्द्रमा पनि मैले आफूले त्यसरी नै आफूलाई चिनाउँदै आएको। म प्रश्न गर्न नडराउने व्यक्ति हुँ, दस्तावेजमा काम गर्ने, विधान विधिमा काम गर्ने, विधिसम्मत नभएका कुराहरूमा प्रश्न उठाउने, यदि पोलिसी वाइज कुनै पनि कुराहरू भएको छैन भने त्यसमा प्रश्न गरिहाल्ने खालको मान्छे भएको भएर अरू केही पनि नसोचिकन जो व्यक्तिले आफ्नो नजिकको मानिसहरूसँग, अझ भनौँ पार्टी त हाम्रो घर हो, घरभित्रै भइरहेका व्यथिति होलान् अथवा केही वैमनस्यता विरुद्ध नै प्रश्न उठाउन सक्छ भने त्यस्तो व्यक्तिलाई चुन्नुपर्छ जस्तो लाग्छ। म भएको भए चाहिँ जो व्यक्तिले सबैभन्दा बढी प्रश्न गर्न सक्छ, त्यो जुन प्रश्न ऱ्यासनल हुन्छ, जुन प्रश्नमा चाहिँ अलिकति लजिकल हुन्छ, त्यस्तो व्यक्तिलाई म भोट गर्थेँ भन्ने लाग्छ र मलाई पनि भोट गर्नुको कारण त्यही नै हो जस्तो लाग्छ।
हस्, अल the best तपाईँलाई।
हस्, thank you.